गन्तीको पुस्तक 15 अध्याय। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई बासको निम्ति दिने देशमा जब तिमीहरू पुग्छौ र परमप्रभुलाई गाईबस्तु कि भेडा बाख्राबाट तिमीहरूले आगोद्वारा होमबलि वा बाख्रा बलिदान, भाकलको बलि वा राजीखुसीको बलि अथवा तोकिएको चाडको बलि परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप चढाउँछौ, तब बलि चढाउनेले 1 लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठोको अन्न बलि परमप्रभुलाई चढाओस्। बलिदान वा होमबलिको प्रत्येक थुमाको साथमा अर्घ बलिको निम्ति 1 लिटर दाखमत पनि तैँले तयार गर्नु। भेडासँग चाहिँ अन्न बलिको निम्ति 1.5 लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घ बलिको निम्ति 1.5 लिटर दाखमत तैँले तयार गर्नु। त्यो परमप्रभुको निम्ति मिठो बास्ना स्वरूप तैँले चढाउनु। भाकल पूरा गर्न अथवा मेलबलिको लागि तैँले होमबलि वा बलिदानको साँडे तयार पार्दा त्यस साँडेको साथ 2 लिटर तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्न बलि स्वरूप पनि चढाउनु। अनि अर्घ बलिको निम्ति 2 लिटर दाखमत ल्याउनु। त्यो परमप्रभुको निम्ति मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हुनेछ। हरेक साँडे वा बोका, थुमा अथवा पाठाको निम्ति पनि तैँले यसै गर्नु। जतिवटा तिमीहरूले चढाउँछौ प्रत्येकलाई त्यसै गर्नु। स्वदेशीहरूले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा सबैले यही रीति बमोजिम गरून्। तिमीहरूसित प्रवास गर्ने परदेशी अथवा आउने पुस्तामा तिमीहरूसँग बस्ने कुनै मानिसले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा त्यसले पनि तिमीहरूले जस्तै गरोस्। तिमीहरूका निम्ति र तिमीहरूसित प्रवास गर्ने परदेशीको निम्ति समुदायको एउटै नियम होस्। यो तिमीहरूका आउने पुस्तौँ पुस्तौँसम्म अनन्तको विधि होस्। परदेशी पनि परमप्रभुको सामु तिमीहरू जस्तै होस्। तिमीहरू र तिमीहरूसँग प्रवास गर्ने परदेशीको निम्ति एउटै नियम र एउटै विधि होस्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू मैले तिमीहरूलाई लैजाने देशमा पुग्छौ तब तिमीहरूले त्यस देशको अन्न खाँदा परमप्रभुको निम्ति बलि चढाउनु। आफ्नो पहिलो पिठोको पुरौला तिमीहरूले खलाबाट ल्याएको बलि जस्तो चढाउनु। तिमीहरूका आउने पुस्तौँसम्म तिमीहरूले पहिलो पिठोबाट परमप्रभुको निम्ति बलि चढाउनु। तिमीहरूले भूल गरेर परमप्रभुले मोशालाई दिनुभएका यी सबै आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ, अर्थात् तिमीहरूका सारा पुस्तौँसम्म प्रथम दिनदेखि अहिलेसम्म परमप्रभुले मोशाद्वारा दिनुभएका आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ भने र समुदायले थाहा नपाई त्यो काम अजानमा गरेको रहेछ भने सारा समुदायले परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप होमबलिको निम्ति एउटा बाछो त्यसको अन्नबलि र अर्घबलिको साथमा विधिअनुसार चढाओस् र साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाओस्। पुजारीले इजरायलीहरूका जम्मै समुदायको निम्ति प्रायश्चित गरून् र तिनीहरूलाई क्षमा हुनेछ, किनभने त्यो अजानमा गरिएको थियो र तिनीहरूले आफ्नो अधर्मको निम्ति परमप्रभुलाई आगोद्वारा चढाइएको बलि र पाप बलि परमप्रभुको सामुन्ने ल्याएका छन्। यसरी इजरायलीहरूका सारा समुदाय र तिनीहरूका बीचमा बस्ने प्रवासीलाई पनि क्षमा गरिनेछ, किनभने सबै मानिसहरू अजानमा नै यस अधर्ममा परेका थिए। यदि कुनै एकजना मानिसले अजानमा पाप गर्यो भने त्यसले एउटा एक वर्षे बाख्राकी पाठी चढाओस्। अजानमा पाप गर्ने त्यस व्यक्तिको प्रायश्चितको निम्ति पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसलाई क्षमा हुनेछ। अजानमा पाप गर्ने इजरायली वा तिमीहरूसँग बस्ने प्रवासीको एउटै नियम होस्, तर स्वदेशी वा परदेशी कुनै व्यक्तिले अटेरी साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कृत होस्, किनभने त्यसले परमप्रभुको वचनलाई तिरस्कार गरेको छ र उहाँका आज्ञा भङ्ग गरेको छ। त्यो व्यक्ति बिल्कुलै बहिष्कार गरियोस्, त्यसले आफ्नो अधर्मको फल भोगोस्। इजरायलीहरू उजाड स्थानमा हुँदा तिनीहरूले एकजना मानिसलाई सबात दिनमा दाउरा बटुलिरहेको फेला पारे। दाउरा बटुल्नेलाई तिनीहरूले मोशा, हारून र सारा समुदाय कहाँ ल्याए। त्यसलाई गर्नुपर्ने कारवाही थाहा नभएकोले तिनीहरूले त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यो मानिस मारिनै पर्छ। सारा समुदायले त्यसलाई छाउनी बाहिर ढुङ्गा हानेर मारुन्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ सारा समुदायले त्यसलाई छाउनी बाहिर ल्याए र त्यसलाई मारे। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई भन्, तिनीहरूले आफ्ना सबै पुस्तौँभरि लुगाको किनारमा निलो फिता लगाएको झुम्का हालुन्। त्यस झुम्कालाई हेर्दा तिमीहरूलाई परमप्रभुका आज्ञाहरूको सम्झना होस् कि तिमीहरूले ती आज्ञाहरू पालन गर र आफ्ना मन र आँखाका लालसामा लागेर पथभ्रष्ट नहो। तब तिमीहरूले मेरा सबै आज्ञा मान्न सम्झना राखेर आफ्ना परमेश्वरको निम्ति पवित्र हुनेछौ। तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वर मै हुँ। परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ। गन्तीको पुस्तक 16 अध्याय। लेबीका पनाती कहातका नाति इस्हारका छोरा कोरह र साथै रुबेनको कुलका एलिआबका छोराहरू दातान र अबिराम अनि पेलेथका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे अनि तिनले कोरह र उनका सब दललाई यसो भने, भोलि बिहान को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले नै देखाइदिनुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर, तिमी र तिम्रा सबै दलले धुपौराहरू ल्याऊ। भोलि परमप्रभुको सामुन्ने तिनमा आगो र धूप राखुन्। जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेबीहरू, तिमीहरू बढ्ता भयौ। तब मोशाले कोरहलाई भने, ए लेबीहरू हो, सुन, इजरायलका परमेश्वरले आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याउनु भएर इजरायलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तिमीहरूसँगै तिम्रा दाजुभाइ लेबीहरूलाई नजिक ल्याउनु भएको छ। अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरूसित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारून चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ? तब मोशाले एलिआबका छोराहरू दातान र अबिरामलाई बोलाउन पठाए, तर उनीहरूले भने, हामी आउँदैनौँ। हामीहरूलाई दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईँलाई पुगेन र? फेरि तपाईँ हामीमाथि प्रभुत्व पनि गर्न खोज्नुहुन्छ? तपाईँले हामीलाई न त दुध र मह बग्ने देशमै ल्याउनुभयो, न हामीलाई खेत र दागबारीहरूको अधिकार दिनुभयो। के तपाईँ यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। तब मोशाले ज्यादै रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्। मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन। उनीहरू कसैको हानि पनि गरेको छैन। मोशाले कोरहलाई भने, तिमी र तिम्रा सबै दल र हारून पनि भोलि परमप्रभुको सामुन्ने आऊ। तिमीहरू हरेकले आआफ्नो धुपौरो लिएर त्यसमा धूप हाल र हरेकले आआफ्नो धुपौरो अर्थात् 250 धुपौरा परमप्रभुको सामु अर्थात् 250 धुपौरा परमप्रभुको सामु ल्याऊ। हारून र तिमीले पनि आआफ्नो धुपौरो ल्याउनु। यसै कारण उनीहरू हरेकले आआफ्नो धुपौरो लिएर तिनमा आगो सल्काएर धूप हाले। अनि उनीहरू मोशा र हारूनका साथमा भेट हुने पालको ढोकामा खडा भए। जब कोरहले आफ्ना सबै दल तिनीहरूका विरुद्धमा भेट हुने पालको ढोकामा जम्मा गरे, तब परमप्रभुको महिमा सिँगै समुदाय कहाँ देखा पर्यो। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यस समुदायबाट तिमीहरू अलग हौ र म एक पलमा यिनीहरूलाई भस्म पार्नेछु। तब घोप्टो परेर मोशा र हारूनले भने, हे परमेश्वर, सारा मानव जातिका आत्माका परमेश्वर, एकजना मानिसले पाप गरेकोमा के तपाईँ सारा समुदायसित क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोशालाई भन्नुभयो, यस समुदायलाई यसो भन्, कोरह, दातान र अबिरामका पालका छेउछाउबाट पर हट। मोशा उठेर दातान र अबिराम कहाँ गए र इजरायलका धर्मगुरुहरू पनि तिनको पछि लागे। समुदायलाई तिनले सावधान गराए, यी दुष्ट मानिसहरूका पालबाट दूर हट र यिनीहरूका केही कुरा पनि नछो, नत्र त यिनीहरूका सब पापले गर्दा तिमीहरू पनि भस्म हुनेछौ। यसैले कोरह, दातान र अबिरामका पालका छेउछाउबाट तिनीहरू निस्के। दातान र अबिराम उनीहरूका जहान र बालबच्चाका साथमा आआफ्नो पालका ढोकामा उभिए। तब मोशाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी आफ्नै राजीखुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिस चाहिँ स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरहतर्फका सबै मानिसहरू, उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरिए। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएका सुनेर वरिपरिका सबै इजरायलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो। परमप्रभुले मोशालाई भन्नुभयो, हारून पुजारीको छोरा एलाजारलाई जलिरहेको ज्वालाबाट धुपौराहरू निकाल्न र फिलिङ्गा निकै टाढा लगेर छरिदिनलाई अरा, किनभने ती धुपौराहरू पवित्र छन्। ती आफ्नै प्राणको हानि गरुन्जेल पाप गर्नेहरूका धुपौराहरू ती धुपौराहरूबाट वेदी मोहर्ने पाताहरू पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामु चढाएका हुनाले पवित्र छन्। ती पाताहरू चाहिँ इजरायलीहरूका निम्ति चिन्ह हुन्। तब एलाजार पुजारीले ती भस्म हुनेहरूले चढाएका काँसाका धुपौराहरू लिए र पिटेर वेदी मोहर्ने पाता बनाए।
जस्तो परमप्रभुले एलाजारलाई मोशाद्वारा भन्नुभएको थियो, हारूनका सन्तान बाहेक कोही अन्य मानिस धूप बाल्न नजिक नआओस् भनी होसियार गराउन इजरायलीहरूलाई यो सब भएको थियो, नत्र त त्यो पनि कोरह र उनको दल जस्तै हुनेछ। भोलिपल्ट इजरायलीहरूका जम्मै समुदायले मोशा र हारूनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईहरूले नै परमप्रभुका मानिसहरूलाई मार्नुभएको हो। तर जब समुदायले मोशा र हारूनका विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे, तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मोशा र हारून भेट हुने पालको अघि गए अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाऊ र म यिनीहरूलाई पलभरमा भस्म पार्नेछु। तब तिनीहरू घोप्टो परे अनि मोशाले हारूनलाई भने, तपाईँको धुपौरो लिनुहोस् र त्यसमा वेदीबाट आगो राखेर धूप हाल्नुहोस् र तुरुन्तै त्यस समुदाय कहाँ लगेर तिनीहरूका निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मोशाले भनेझैँ हारून धुपौरो लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसहरूका बीचमा आइसकेको थियो, तर तिनले धूप हालेर मानिसहरूका निम्ति प्रायश्चित गरे। तिनी मरेका र जिउँदाहरूका बीचमा खडा भए र विपत्ति थामियो। कोरहको घटनामा मरेका बाहेक त्यस बेला विपत्तिले मरेकाहरू 14,700 थिए। विपत्ति थामिएपछि हारून भेट हुने पालमा मोशा कहाँ फर्के। गन्तीको पुस्तक 17 अध्याय। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भनेर तिनीहरूका पुर्खाका कुल कुलबाट एक एकवटा गरी 12वटा लौराहरू ले र तिनीहरू हरेकको नाउँ तैँले तिनीहरूको आआफ्नो लौरोमा लेख। लेबीका कुलको लौरोमा तैँले हारूनको नाउँ लेख, किनकि हरेक कुलको प्रमुख मानिसको निम्ति एउटा लौरो हुनुपर्छ। भेट हुने पालमा गवाही पाटीको सामुन्ने मैले तिमीहरूसित भेट गर्ने ठाउँमा ती राखिदिए। जुन मानिसलाई म रोज्छु त्यसको लौरो टुसाउनेछ। यसरी इजरायलीहरूले तेरो विरुद्धमा सुनाउने गनगन म बन्द गरिदिनेछु। तब मोशाले इजरायलीहरूलाई यो कुरा सुनाए र तिनीहरूका नायकहरूले आआफ्ना पुर्खाको कुल अनुसार हरेक कुल नायकको निम्ति एक एकवटा गरी 12वटा लौराहरू तिनलाई दिए। हारूनको लौरो पनि तिनीहरूका लौराहरूका बीचमा थियो। मोशाले ती लौराहरू लिएर गवाही पाटीको पालमा परमप्रभुको सामुन्ने राखिदिए। भोलिपल्ट मोशा गवाही पाटीको पालमा गए अनि लेबी घरानाको निम्ति राखेको हारूनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फूल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ। तब मोशाले सबै लौराहरू परमप्रभुको सामुन्नेबाट इजरायलीहरू कहाँ ल्याए र हेरेर हरेकले आआफ्नो लौरो लिए। परमप्रभुले मोशालाई भन्नुभयो, विद्रोही पुस्ताको विरुद्धमा चिन्हको निम्ति हारूनको लौरोलाई गवाही पाटीको सामु फेरि लगेर राख र मेरो विरुद्ध तिनीहरूको गनगन तैँले अन्त गरिदे, नत्र त तिनीहरू मर्लान्। परमप्रभुले आज्ञा गर्नुभए अनुसार मोशाले सबै गरे। इजरायलीहरूले मोशालाई भने, हेर्नुहोस्, हामी नष्ट भयौँ, बर्बाद भयौँ, हामी सबै खतम भयौँ। परमप्रभुको पवित्र स्थानको नजिक आउने हरेक मर्नेछ। के हामी पनि सबै नष्ट हुने?